अब यहाँ गुरुको अलिकति लिएर आउँछु ल, धेरै होस राख्न पर्ने गुरुको चाहिँ बोली। गुरुले भन्नुभएको, मान्छेहरूले अरे उहाँको देखाइमा भन्नुभएको, आमा बाउहरू महाजन हुनुहुन्छ भने मामाहरूले आफै खान त सक्नुभएको छ, अब छुट्टी सक्नुभयो, अनि छुट्टी सकेर अब आफै खान सक्दै हुनुहुन्छ भन्दै ढुक्क बसिरहेका हुन्छन् अरे कतिपय छोराछोरीहरू। त्यतिखेर आफूले आमा बाउलाई उपकार हेर न भन्यो भने सक्दै हुनुहुन्छ त भन्ने त्यो चित्तले बस्छन् अरे। त्यसरी नबस्नु अरे गुरुले भन्नुभएको यो चाहिँ। किन भन्दाखेरि आमा बाउहरू सके पनि आफूले एक मग आफूले पानी यानि तरकारी लिएर दियो भने पनि आमा बाउको चित्त मिल्दैन अरे। आफूले जस्तो मिठो खान सक्यो भने गुन्द्रुकको झोल एक मग लर आफूले दियो भने नि आमा बाउको चित्त मेरो उपकार जानी जानो भन्दै खान त सक्नुहुन्छ है, सबै आसिम छ, र पनि आफूले त्यसरी दियो भने आमा बाउले झन् धेरै मित्री राखेर उहाँहरूलाई दिल खुसी हुन्छ अरे। कतिपयहरू चाहिँ आमा बाउ त गर्न सक्दै हुनुहुन्छ कि भन्दै ढुक्क बसेका हुन्छ अरे। तिनीहरूले तिर्न अघिको ऋण तिर्नको लागि आमा बाउहरू फेरि माग्ने जस्तो खालको टछान्सुवा हुनपर्छ कि भन्ने जस्तो खालको है जो गुरुले भन्नुभएको। अब आमा बाउले सेवा गर मलाई, मेरो तिमीले उपकार तिर भन्नको लागि आमा बाउ त्यस्तो भइदिनु कि जस्तो देख्नुहुन्छ अरे। यो चाहिँ गुरुले साँच्ची भने लोकमा धेरै देखिन्छ कि देखिन्न? आमा बाउले गरेर खान सक्दै हुनुहुन्छ त भन्ने, अब उनीलाई उपकार तिर्ने मौका मिलेन। त्यो मौका मिल्नको लागि आमा बाउ नै गरिब भइदिन पर्छ कि भने जस्तो हुन्छ। आमा बाउ महाजन भयो भने उहाँहरूको आफै हुनुभएको, आफूले तिर्ने खाएको छ नि, आफूले तिर्दै जानु, त्यो एउटा एक प्रकारका अरे। अर्को प्रकारका चाहिँ हाम्रै छोराछोरी सानसाना छन्, हामीले हेर्ने दुःख छ भनेर आफू बस्ने पनि छन् अरे। अब त्यो आफू कहिले महाजन हुने कहिले तिर्ने, त्यस्तो नि लोकमा छ कि छैन? डर लाग्दो हो यो, याद गर्न पर्ने। त्यही भएर गुरुले भनेकोलाई पनि फाउता छाडा गरेको है मैले। अहिले यो आफूले अब आफू कहिले महाजन हुने कहिले तिर्ने, अनि आमा बाउहरू माजनै हुनुहुन्छ भने पनि अब आमा बाउ गरिब भइदिएर बल्ल सेवा लिन त्यो उपकार तिर्नको लागि पनि दुःखको कुरा हो अरे। यदि अब अचाउ दुइटै देखाए नि, तर्के भन्न पर्यो, एउटा आफू गरिब भएर एउटा आमा बाउ महाजन भएर तिरेनन्, राखिदिउँ अरे। यो चाहिँ सम्पत्ति हो नि त, राखिदिउँ। सम्पत्ति होइन, कमसेकम दुईटा मात्रै गरिदेऊ अरे, मिठो बोलिदेऊ अरे आमा बाउलाई, अनि करुणा मित्री राखिदेऊ अरे। त्यो मित्री राखिदेऊ भनेको अघि तपाईँको यस्तो उपकार छ भनेर बुझेर कामहरू आफूले अलिअलि गरिदिने हो, त्यो मित्री देखाउने हो भने त्यति त सम्पत्ति चाहिँदैन नि अरे। चाहिन्छ? अघिको चाहिँ एउटा आफू महाजन हुन ठेरे नि त, अर्को चाहिँ आमा बाउ महाजन भएर तिरेनन्। अब सम्पत्तिको कुनै मतलब आयो त दुईटामा, मिठो बोलिदिनु अरे, अर्को मित्री राख्नु, मित्रीलाई जानिदिनु आमा बाउको मित्रीलाई, त्यति गर्न त सम्पत्ति भ्याइँदैन नि भन्नुभएको छ गुरुले।